विश्व फुटबलका महानतम खेलाडी मध्ये एक लियोनल मेस्सी फेरि एकपटक विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा चम्किने तयारीमा छन्। 2022 को विश्वकप जितेर आफ्नो करियरको सबैभन्दा ठूलो सपना पूरा गरेका मेस्सी अझै पनि अर्जेन्टिनाको आशा, भरोसा र प्रेरणाको केन्द्र बनेका छन्। उमेर बढ्दै गए पनि उनको खेल्ने शैली, अनुभव र नेतृत्व क्षमताले उनलाई विश्व फुटबलका सबैभन्दा प्रभावशाली खेलाडीमध्ये एक बनाइरहेको छ। कतार विश्वकप 2022मा अर्जेन्टिनाले उपाधि जित्दा मेस्सीको भूमिका अविस्मरणीय थियो। समूह चरणदेखि फाइनलसम्म उनले टोलीलाई निरन्तर प्रेरित गरिरहे। कठिन परिस्थितिमा पनि उनी टोलीलाई एकताबद्ध राख्ने र निर्णायक क्षणमा जिम्मेवारी लिने उनको क्षमताले अर्जेन्टिनालाई तेस्रो विश्वकपको उपाधि दिलायो। फाइनलमा फ्रान्स विरुद्धको रोमाञ्चक खेलमा मेस्सीले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो महानता प्रमाणित गरे। विश्वकप जितेपछि धेरैले मेस्सीको अन्तर्राष्ट्रिय करियर अन्त्यतिर पुगेको अनुमान गरेका थिए, तर उनले राष्ट्रिय टोलीप्रतिको आफ्नो प्रतिबद्धता कायम राखे। अहिले पनि उनी अर्जेन्टिनाको लागि खेलिरहेका छन् र टोलीका युवा खेलाडीहरूलाई मार्गदर्शन गरिरहेका छन्। यही कारणले पनि अर्जेन्टिना 2026 को आगामी विश्वकपको लागि बलियो दावेदार मानिएको छ। मेस्सीको सबैभन्दा ठूलो शक्ति भनेको उनको अनुभव हो। उनले आफ्नो करियरमा लगभग सबै सम्भावित उपाधि जितिसकेका छन्। क्लब फुटबलमा उनले असंख्य सफलता प्राप्त गरेका छन् भने राष्ट्रिय टोलीका लागि पनि कोपा अमेरिका र विश्वकप जितेका छन्। यस्ता उपलब्धिले उनलाई दबावपूर्ण अवस्थामा पनि शान्त र प्रभावकारी बन्न मद्दत गर्छ। विश्वकप जस्तो प्रतियोगितामा अनुभवले ठूलो भूमिका खेल्ने भएकोले मेस्सीको उपस्थितिले अर्जेन्टिनालाई अतिरिक्त आत्मविश्वास दिलाएको छ। अर्जेन्टिनाको वर्तमान टोली पनि निकै सन्तुलित देखिन्छ। टोलीमा युवा र अनुभवी खेलाडीहरूको राम्रो सम्मिश्रण देखिन्छ। प्रशिक्षक लियोनल स्कोलोनीले निर्माण गरेको टोलीमा अनुशासन, एकता र स्पष्ट रणनीति देखिन्छ। यही संरचनाले 2022मा सफलता दिलाएको थियो र अहिले पनि टोलीलाई बलियो बनाइरहेको छ। मेस्सीको नेतृत्वमा खेल्ने अधिकांश खेलाडीहरू एकअर्कासँग राम्रो समझदारी राख्दछन्, जसले महत्त्वपूर्ण प्रतियोगितामा सकारात्मक प्रभाव पार्न सक्छ। यद्यपि आगामी विश्वकप मेस्सीको लागि सजिलो भने हुने छैन। विश्व फुटबलमा प्रतिस्पर्धा निकै कडा छ। ब्राजिल, फ्रान्स, स्पेन, इङ्ल्यान्ड र जर्मनी जस्ता टोलीहरू पनि उपाधिको लागि बलियो दावेदार हुन्। यी टोलीहरूमा विश्वस्तरीय खेलाडीहरूको कमी छैन। त्यसैले अर्जेन्टिनाले उपाधि रक्षा गर्न उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। मेस्सीको शारीरिक अवस्था पनि यतिखेर महत्त्वपूर्ण विषय हो। उमेरको कारण उनले पहिले जस्तो प्रत्येक खेलमा 90 मिनेट उच्च गतिमा खेल्न सक्दैनन्, तर उनको खेल शैली अब केवल गति र शारीरिक क्षमतामा आधारित छैन। खेल पढ्न सक्ने क्षमता, सही समयमा सही पास दिने कला, अवसर सिर्जना गर्ने प्रतिभा र गोल गर्ने क्षमता अझै पनि उनमा उच्च स्तरमै छ। यही कारणले उनी मैदानमा हुँदा विपक्षी टोली सधैँ दबावमा रहन्छन्। फुटबलमा केवल एक खेलाडीले विश्वकप जिताउन सक्दैन, तर महान खेलाडीहरूले टोलीलाई सही दिशामा अघि बढाउन सक्छन्। मेस्सी त्यस्तै खेलाडी हुन्। उनको उपस्थितिले टोलीको मनोबल बढ्छ, समर्थकहरूमा आशा जगाउँछ र विपक्षी टोलीलाई सचेत बनाउँछ। अर्जेन्टिनाका धेरै युवा खेलाडीहरू मेस्सीलाई आफ्नो प्रेरणाको स्रोत मान्दछन्। त्यसैले मैदानभित्र र बाहिर दुवै ठाउँमा उनको प्रभाव देखिन्छ। अर्जेन्टिनाको समर्थकहरू फेरि एकपटक विश्वकप जित्ने सपना देखिरहेका छन्। यसपालि पनि उनीहरूको लागि मेस्सी केवल खेलाडी होइनन्, एक भावना हुन्। 4 वर्ष अगाडि मात्रै 2022मा वर्षौंको प्रतीक्षापछि उनले देशलाई विश्वकप दिलाएका थिए। अब समर्थकहरू अर्को ऐतिहासिक सफलताको आशामा छन्। यदि अर्जेन्टिनाले फेरि उपाधि जित्न सफल भयो भने त्यो उपलब्धि विश्व फुटबल इतिहासकै सबैभन्दा महान अध्यायमध्ये एक बन्न सक्नेछ। मेस्सीको करियर पहिले नै असाधारण मानिन्छ, तर यदि उनले अर्जेन्टिनालाई अर्को विश्वकप जिताए भने उनको विरासत अझ विशाल बन्नेछ। दुई पटक लगातार विश्वकप जित्ने टोलीको कप्तान बन्नु कुनै सामान्य उपलब्धि हुने छैन। यसले उनलाई विश्व फुटबलको सबैभन्दा सफल र प्रभावशाली खेलाडी मध्ये शीर्ष स्थानमा स्थापित गर्नेछ।
अन्ततः विश्वकप जित्ने वा नजित्ने कुरा मैदानको प्रदर्शनले निर्धारण गर्नेछ। तर एउटा कुरा निश्चित छ, लियोनल मेस्सी मैदानमा रहँदासम्म अर्जेन्टिनालाई उपाधिको दावेदारबाट बाहिर राख्न सकिँदैन। उनको अनुभव, नेतृत्व, प्रतिभा र विजेता मानसिकताले अर्जेन्टिनालाई फेरि विश्वकप जित्ने दौडमा अग्रस्थानमा राखेको छ। त्यसैले विश्वभरका करोडौं फुटबल समर्थकहरू अर्को पटक पनि मेस्सीको जादु हेर्न आतुर छन्।